हजुर नमस्कार, म डिएसपी कृष्ण धिताल, म ट्राफिक प्रहरी महाशाखामा कार्यरत छु र मेट्रो ट्राफिक एफएम 95.5 को स्टेसन म्यानेजर पनि हुँ। र वास्तवमा आज यहाँहरूले जुन हाम्रो यो ट्राफिक महाशाखाले जुन राखेको स्टलमा जुन चासो राख्नुभयो त्यसको लागि म एकदमै खुसी पनि छु। यहाँहरूले जुन हामीलाई कभरेज दिने जुन कभरेज दिएर जुन यो मौका दिनुभएको छ, हामी खुसी छौँ। यसमा वास्तवमा हाम्रो यो उद्देश्य भनेको यो जति पनि नाडा सोमा संलग्न हुने अथवा नाडा सो हेर्न आउने महानुभावहरू हुनुहुन्छ, उहाँहरू कहीँ न कहीँ आफै सवारी चालक अथवा सवारी प्रयोग गर्ने मध्येकै प्राय हुनुहुन्छ। जति भिजिट गर्नुहुन्छ सवारी साधनसँग प्रत्यक्ष रूपमा सरोकार राख्नुहुन्छ। त्यस कारणले सवारी साधन प्रयोग गर्नुभन्दा अगाडि हामीले कम्तीमा पनि जान्नै पर्ने कुराहरू, न्यूनतम पनि ट्राफिक रुल्स एन्ड रेगुलेसन सम्बन्धी कुराहरू हामीले जानकारी गराउने उद्देश्यले चाहिँ हामीले यो ट्राफिक यो स्टल राखेका हौँ। र यसमा हामीले विशेष गरी विभिन्न प्रकारका ट्राफिक नियमसँग भएका ब्रोसरहरू, विभिन्न प्रकारका स्टिकरहरू हामीले यहाँ राखेका छौँ, जुन हामीले तपाईँ देख्न सक्नुहुन्छ। हामीले यी ब्रोसरहरू हामी डिस्ट्रिब्युट गरिरहेका छौँ। वास्तवमा अहिले हामी सबैले के अनुभूति गर्न सक्छौँ भने बाटोमा जब हामी सवारी लिएर निस्किन्छौँ त्योभन्दा अगाडि कम्तीमा पनि हामीले के के कुराहरूमा ख्याल गर्नुपर्छ, के के कुराहरूमा ध्यान दिनुपर्छ भन्ने कुराहरूमा हामीले जानकारी राख्नु अपरिहार्य हुन आउँछ। फर इक्जाम्पल, जब हामी सवारी साधन प्रयोग गर्नुभन्दा अगाडि अथवा बाहिर निस्कनुभन्दा अगाडि सवारी साधनको मेकानिकल कन्डिसन कस्तो छ, यसको ग्लासहरू मिररहरू ठिक छ छैन, सिट बेल्टहरू लगाएको छ कि छैन, त्यसले प्रोपरली काम गर्छ गर्दैन, अथवा तपाईँ दुई पाङ्ग्रे चढ्नुहुन्छ भने हेलमेट कस्तो छ, कति सुरक्षित छ, तपाईँले त्यो लगाउनु हेलमेटमा प्रयोग गरिएको बेल्ट कस्तो छ, त्यो समेत हामीले ख्याल गर्नुपर्ने हुन्छ। र सम्पूर्ण ती कन्डिसनहरू सब थाहा पाइसकेपछि, सबै प्रोपरली ठिक छ भनिसकेपछि मात्र अनि अब हामीले सवारी अगाडि बढाउनु पर्ने हुन्छ। र सवारी जब हामी रोडमा निस्कन्छौँ तब हामीले कम्तीमा पनि रोडमा प्रायोरिटी भनेको के हो भन्ने कुरा जब हामीले ख्याल गऱ्यौँ, म कसरी सुरक्षित हुने भन्ने मात्रै कुराहरू हामीले ख्याल गऱ्यौँ भने अरूलाई पनि सुरक्षित बनाउन सक्छौँ। हामी ज्यानभन्दा ठुलो कुरो केही पनि छैन, फर्स्ट लाइफ हो। लाइफलाई कसरी सुरक्षित राख्ने भन्ने कुराको जानकारी राख्नुपर्छ। त्यसको लागि सबभन्दा महत्त्वपूर्ण कुराहरू भनेको प्रायोरिटी, प्राथमिकता। हामी जब सवारी साधन चलाउँछौँ प्राथमिकता के हो, मैले कतिखेर वेट गर्ने, कसलाई चाहिँ पास हुन दिने अथवा मैले ओभरटेक गर्नु हुन्छ हुँदैन, कुन साइडबाट ओभरटेक गर्ने भन्ने कुराहरू जानकारी राख्नुपर्छ। हामी यहाँ थाहा पाउँछौँ, यहाँ कस्तो देखि धेरै जति के देखिन्छ भने प्रायःजसो हामी सवारी चालकहरू, सवारी साधन प्रयोगकर्ताहरू बायाँ साइडबाट ओभरटेक गरिरहेको पाउँछौँ। त्यो कहिले पनि नगर्नु होला। हामीले जहिले पनि ओभरटेक गर्नु पर्दाखेरि दाहिनेपट्टिबाट अथवा अलिकति स्पिडमा जानुपर्ने छ भने दाहिनेपट्टिको लेनमा बस्ने र स्लो स्पिडमा हो भने बायाँपट्टिको लेन मेन्टेन गर्ने, यस्तो कुराहरूमा ख्याल गर्ने। र कम्तीमा पनि कुन साइडमा जाँदैछौँ, आफूले ड्राइभिङ गर्दाखेरि लेफ्ट साइडमा जाँदैछौँ भने बिफोर 100 मिटर बिफोर कम्तीमा पनि लेफ्ट साइडको इन्डिकेसन दिने, लेफ्ट साइडको इन्डिकेटर दिएर अनि लेफ्ट साइडमा जाने। त्यसै गरी राइटमा जाने भने राइटमा त्यसरी इन्डिकेटर दिएर मात्रै पास हुने गर्ने गर्नुपर्छ। यति सानातिना कुराहरूमा मात्रै ध्यान दियो भने पनि हामीले दुर्घटनाहरूबाट बच्नलाई र आफू सुरक्षित हुनलाई यसले सहयोग गर्छ। हामी 10 सेकेन्ड हामी वेट गर्नलाई अथवा केही समय वेट गर्नलाई कन्जुसाइ गरेर अथवा हतारमा म पुगिहाल्छु, मलाई जानु छ, कहीँ मिटिङ एटेन्ड गर्नु छ अथवा अफिस पुग्नु छ भने हतारको कारणले चाहिँ दुर्घटनाहरू निम्त्याउँदैछौँ हामीले। त्यस कारणले हतार कहिले पनि हतार नगरौँ, सुरक्षितसँग यात्रा गरौँ भन्ने जुन सन्देश दिनको लागि नै हामीले यो ट्राफिक महाशाखाले यसरी हामीले स्टल राखेर यहाँ आउने भिजिट गर्नुहुने महानुभावहरूलाई जानकारी दिने प्रयास गरेका छौँ।